दर्शकवृन्द, पुरानो एउटा नेपाली उखान छ नि, चोरलाई घरको ताला चाबी दिनु भन्ने खालका नेपाली पुरानो उखान जस्तै अहिले नेपालको राजनीति त्यस्तै बनेको छ। काम गर्न नसक्ने निकम्मा र सुताहाहरू, कुम्भकर्णहरूलाई देशको संवेदनशील ठाउँमा अझ मन्त्री बनाएपछि देशको बेइज्जत हुने अवस्था आएको छ। आज राष्ट्रिय सभाको बैठक चलिरहँदा त्यस्तै एउटा अनौठो दृश्य देखियो, जहाँ नेपाल हाम्रो देश जो अति कम विकसित राष्ट्रबाट विकासशील देश कसरी बनाउन सकिन्छ भनेर एउटा अध्ययन प्रतिवेदन सार्वजनिक गरी त्यस उप छलफल हुँदै थियो। देश विकास गर्ने छलफल गर्न जम्मा भएका मन्त्रीहरू त्यहाँ अनौठो हरकत देखाए। देश विकास गर्न उत्साहित भएर पुग्न पर्ने मन्त्रीहरू प्रतिनिधि सभाको बैठकमा गएर रातभरि नसुतेको कुम्भकर्ण जसो गरी मस्त निन्द्रामा सुतेको छ। यति बेला यो फोटो भिडियो सार्वजनिक भएपछि देश तथा विदेशमा भएका मानिसहरूले समेत आश्चर्य व्यक्त गरेका छन्। देश विकास गर्नको निम्ति, देशलाई एउटा नयाँ उचाइमा पुर्याउनको निम्ति पार्टीले टिकट दिएको र राजनीति गर्छु, देशलाई बनाउँछु भनेर सङ्कल्प लिएर राजनीतिमा आएका नेताहरू देशलाई कसरी अति धनी देश बनाउन सकिन्छ, अति कम विकासशील देश कसरी बन्यो भनेर छलफल भइराखेको ठाउँमा उनीहरू निन्द्रा पुग्ने गरी सुतेका छन्। निन्द्रा पुग्ने गरी सुत्नेहरूमा फेरि गैर जिम्मेवार मन्त्रालयका मन्त्रीहरू होइन, सम्बन्धित बहसको जिम्मेवार मन्त्रालयका मन्त्रीहरू नै मस्त निन्द्रामा पर्ने गरी सुतेका छन्। यति बेला मन्त्रीहरूलाई मन्त्री भन्दा पनि कुम्भकर्ण भनेर आलोचना हुन थालेको छ। प्रतिनिधि सभाको बैठकमै निदाउने मन्त्रीहरूमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई रहेका छन्। देशको महत्त्वपूर्ण विषयमा छलफल भइरहँदा मन्त्रीहरू निदाएको घटनाले चौतर्फी आलोचना भइराखेको छ। यस्तो दृश्यहरू विश्व राजनीतिमा निकै कम देखिन्छ। यो घटना सार्वजनिक भए पश्चात नेपालका मन्त्रीहरूलाई देशको सुरक्षा संवेदनशीलता र देशको विकासप्रति कति चासो छ, देशको अर्थतन्त्र कसरी बढाउन सकिन्छ भनेर कसरी चासो छ, कति चासो दिन्छन्, त्यो कुरा उदाङ्गो भएको छ। तपाईँ आफै कल्पना गर्नुहोस् न, अर्थमन्त्री जो देशलाई कसरी विकासशील बनाउन सकिन्छ, देशमा बजेट कसरी व्यवस्थापन गर्न सकिन्छ, अर्थतन्त्रको विकास कसरी गर्न सकिन्छ, अर्थतन्त्रको समायोजन कसरी गर्न सकिन्छ, अहिलेसम्म कहाँ कहाँ चुक्यौँ, कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर भइराखेको छलफलमा अर्थमन्त्री नै कुम्भकर्ण सुते जस्तो गरी उक्त संसदमा निदाउनुले के अर्थ दिन्छ दर्शकवृन्द? यति बेला राजनैतिक कर्मीहरूमाथि अब गम्भीर प्रश्न उठ्यो कि उठेन? मन्त्रीहरूमाथि प्रश्न उठ्यो कि उठेन? अब अर्को कुरा गरौँ रक्षा मन्त्री मानवीर राईको। देशको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर बोर्डरको समेत सुरक्षा गर्न पर्ने रक्षा मन्त्री आज संसदमै देशलाई कसरी उन्नतिमा पुर्याउन सकिन्छ भनेर छलफल गर्दा निदाएछन् कुम्भकर्णहरू। यो भन्दै गर्दा भोलि देशमा बोर्डरमा कुनै द्वन्द्व भइहाल्यो भने, सुरक्षा संवेदनशीलता आइहाल्यो भने यस्ता मन्त्रीहरूले कसरी देशलाई जोगाउलान्, यति बेला जनताले प्रश्न गर्न थालेका छन्। हुन त यो देशमा जे गरे पनि हुन्छ, भ्रष्टाचारमा लिप्त भएकाहरू नै भ्रष्टाचार विरुद्ध अभियानमा लाग्छन्। यो देशमा भ्रष्टाचारमा लिप्त भएकाहरूलाई बचाउनेहरू नै भ्रष्टाचार मुक्त देशको कल्पना गर्छन्। देशलाई विकासमा पुर्याउँछु भनेर मन्त्रालय सम्हालेका मन्त्रीहरू देशलाई विकास गर्नुपर्छ, हामी कहाँ कहाँ चुक्यौँ र अब के के कुरामा सुधार गर्नुपर्छ भनेर छलफल गर्दा उनी संसद बैठकमै निदाउँछन्। लाजको पसारो हेर्नुहोस् त दर्शकवृन्द। अब यो घटना सार्वजनिक भइरहँदा देश तथा विदेशबाट के भन्ने हो कुन्नी नेपालका नेताहरूलाई, मन्त्रीहरूलाई देशको विकासप्रति कति संवेदनशील छन्, कति चासो व्यक्त गरिराखेका छन्, यो घटनाबाटै देखिने अवस्था आएन र अबको अवस्थामा। अर्थमन्त्री विष्णु पौडेल जो नेपाली राजनीतिमा एउटा चिर परिचित नाम हुन्, जसले देशको उनको पदीय जिम्मेवारी र मन्त्रालयको जिम्मेवारी हेर्ने हो भने उनी यो देशको विकासको निम्ति आफू तातिन पर्ने हो। देशमा रहेको अर्थतन्त्र र बजेट व्यवस्थापनको निम्ति त्यसलाई सही ढङ्गबाट विनियोजन गर्नको निम्ति उनले दिमाग चलाउन पर्ने हो। तर उनको दिमाग त नचलेकै अवस्था हो। तर अरू कुनै मन्त्रालयका व्यक्तिहरूले अथवा सम्बन्धित निकायका सचिवहरूले प्रतिवेदन तयार गरेर प्रतिवेदन सार्वजनिक गरेको र त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर छलफल गरिराखेका बेला मस्त सुत्ने मन्त्रीहरूले यो देश विकास गर्ला भनेर अब जनताले कसरी पत्याउने? यति बेला यो देशका नेताहरू र मन्त्रीहरूप्रति गम्भीर प्रश्न चिन्ह खडा भएको छ। अब यो देशका नेता र मन्त्रीहरूले के वास्तवमै यो देश विकास गर्नको निम्ति, यो देशलाई बनाउनको निम्ति राजनीति गरेका हुन् त भन्ने किसिमका प्रश्नहरू पनि जनताको बीचमा उठ्न थालेको छ। धेरैजनाले यति बेला संसदमै निदाएको भन्दै अथवा सानो संसद भनौँ अथवा प्रतिनिधि सभाको बैठकमा, राष्ट्रिय सभाको बैठकमा नै मन्त्रीहरू सुतेपछि यति बेला अर्थमन्त्री विष्णु पौडेल, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राईको चौतर्फी आलोचना सुरु भएको छ। धेरैजनाले सामाजिक सञ्जालबाट यी मन्त्रीहरूको गैर जिम्मेवारीपन देखिएको भन्दै आलोचना गरिराखेका छन् भने धेरैजनाले तल्लो स्तरसम्म गिरेर गालीगलौजमा समेत उत्रिएका छन्। यो समग्रमा हेर्ने हो भने जनताले राजनीतिक दलहरूको अकर्मणीयतामाथि उठाएको गम्भीर प्रश्न हो। मन्त्रीहरू यो संसारमा अथवा यो नेपालमा नेपालका राजनीतिका मन्त्रीहरूबाट सबै चिज खोज्नु, इमान्दारिता र काम गर्छ भन्ने आशा नगर्नु भन्ने जस्तै कुरा यति बेला नेपाली राजनीतिका महान हस्तीहरू मन्त्रीज्यूहरूले प्रमाणित गरिदिनु भएको छ। गम्भीर समीक्षा गरेर, आत्मालोचना गरेर देशलाई अब नयाँ मोड दिनपर्छ भनेर सङ्कल्पित हुनपर्ने समयमा राष्ट्रिय सभाको बैठकमा नै गएर यति महत्त्वपूर्ण विषयहरूमा छलफल गरी पारित गर्नुपर्ने समयमा निन्द्रा पुग्ने गरी सुतेका छन्। यति बेला यो घटनालाई लिएर जनताहरूले लाज पचाएका मन्त्रीहरू समेत भन्न भ्याएका छन्। धेरैजनाले तल्लो स्तरसम्म गिरेर गाली गलौज गरिराखेका छन्। हुन त नेता र मन्त्रीहरूले जनताको जनजीवन र जनताको हितको निम्ति काम गरेको भए पो चासो जनताले दिनु, सहानुभूति जनाउनु, एउटा गल्ती त भयो नि भनेर क्षमा गर्नु। आजसम्मको दिनमा हेर्ने हो भने एउटा पनि राम्रो काम गरेको नदेखिने र बरु गल्तीमाथि गल्ती, भ्रष्टाचारमाथि भ्रष्टाचार गरेको देखिनुले पनि यति बेला जनताहरू राजनीतिक दलप्रति आक्रान्त भइराखेको छ, आक्रोशित भइराखेको छ। अहिलेको अवस्थामा पनि प्रतिनिधि सभाको बैठकमा नै माननीय मन्त्रीहरू सुत्नुले धेरैजनाले त्यही रूपमा हेरेका छन् र मन्त्रीज्यूहरूमाथि उल्टो गालीगलौजको वर्षा समेत भइरहेको छ। अब यो घटना बाहिरिरहँदा प्रधानमन्त्रीले कसरी यसलाई प्रतिकार गर्नुहुन्छ? हुन त ठुला ठुला भ्रष्टाचारका आरोप लागेका मन्त्रीहरूलाई नै जोगाउनको लागि लागि परेको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ। ठुला ठुला भ्रष्टाचारमा मुछिएका, पछिल्लो आफ्नै क्याबिनेटमा भ्रष्टाचारमा मुछिएका मन्त्रीहरूलाई जोगाएर बरु एउटा आरोप लागेको रवि लामिछानेलाई कसरी हुन्छ सिद्ध्याउने र उनको शक्तिलाई गिराउने चालमा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली लागेको आरोप लागिराखेको छ। तर यति बेला यो आलोचना भइराखेकै बेला उनै प्रधानमन्त्री केपी शर्मा ओलीका क्याबिनेटका मन्त्रीहरू, एकदम जिम्मेवार मन्त्री हुनपर्ने मन्त्रीज्यूहरू, अर्थमन्त्री जस्ता जिम्मेवार मन्त्रालय सम्हालेका विष्णु पौडेल, खेलकुद मन्त्री तथा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र रक्षा मन्त्री मानवीर राई मन्त्रालयमा गएर सुतेका छन्। यति बेला उहाँहरू मन्त्रालयमा सुतिसके पश्चात धेरै किसिमका प्रश्नहरू जनताको मनमा उठ्न लागेको छ। के उहाँले रातभरि काम गरेर सुत्नु भएको हो कि पेट फुटुन्जेली खाना खाएर संसदमा गएर सुतेका हुन्? यति बेला जनताले कमेन्ट सेक्सनमा प्रश्न गर्न थालेका छन्। कमेन्ट सेक्सनमा सार्वजनिक भइराखेका समाचारहरूमा प्रश्न गर्नेहरूको जमात बढ्दै गएको छ। अब त नेताहरू मन्त्रीहरू संवेदनशील बन्ने कि यस्तो जिम्मेवार ठाउँमा, जिम्मेवार निकायमा र जिम्मेवार ढङ्गले बहस पैरवी र छलफल गरेर एउटा तात्विक निष्कर्षमा पुग्न पर्ने मन्त्रीहरू गैर जिम्मेवार बनेर सुतिदिनाले यति बेला जनताहरूमा भने आक्रोश भरिएको छ। जनताहरू अहिलेको अवस्थामा हेर्ने हो भने सामाजिक सञ्जालमा डढेलो नै लाग्ने गरी गाली गलौज गरिराखेका छन् मन्त्रीज्यूहरूमाथि। अब मन्त्रीज्यूहरूको यो घटनालाई लिएर के कस्तो जवाफ आउँछ त्यो भने हेर्न बाँकी छ। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। यो खबर सुन्दै गर्दा तपाईहरूलाई कस्तो लागेको छ दर्शकवृन्द, तपाईँको मनमा लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोस्। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।